नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु केजीटिभी एनपीको कार्यक्रम विविध सन्दर्भमा। कार्यक्रम विविध सन्दर्भमा आज हामी यस्तो विषयवस्तुलाई उठान गरिरहेका छौँ जुन एक नम्बर प्रदेशको नामाङ्कन गर, किरात प्रदेश नामाङ्कन गर भन्ने सन्दर्भमा आज हामी चर्चा परिचर्चा गर्नेवाला छौँ। उक्त कुराकानी गर्नका लागि आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ जो पूर्व एसएसपी तथा अधिवक्ता एवं किराँत राई आयोगका केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ किवाङहाङ राई। म तपाईँहरूलाई उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
दाइ, तपाईँलाई हामीले विशेष गरी विभिन्न मिडियाहरूमा हामीले देख्दै आएको र तपाईँको विचारहरू पनि र तपाईँको प्रस्तुतिहरू पनि हामीले हेर्दै आएका छौँ र सौभाग्यवश यो एक नम्बर प्रदेशको किरात प्रदेश नामाङ्कन गर्ने सन्दर्भमा एउटा र्यालीमा तपाईँ हाम्रो भेटघाट भयो संजोगले र म आफूलाई ज्यादै खुसी लागिरहेछ।
हजुर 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 हजुर
यद्यपि यो सन्दर्भमा, यो समयमा, यो अवसरमा चाहिँ दाइसँग विशेष कुराकानी गरौँ। एक नम्बर प्रदेशमा किरात प्रदेश अथवा पहिचानको आधारमा नामाङ्कन गर्ने सन्दर्भमा यहाँ एउटा भर्खरै यो साउन 2 गते मोटरसाइकल र्याली पनि भयो, जसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
हजुर हजुर।
कि यो मोटरसाइकल र्याली र यस्तो शान्तिपूर्ण आन्दोलन दबाब दिने कुरा त विगत वर्षौँदेखि भइ नै आइरहेको छ, कि यो मोटरसाइकल र्याली गर्दैमा एक नम्बर प्रदेश चाहिँ पहिचानको आधारमा नामाङ्कन हुन्छ त? यसमा के कुन आधारमा जनताले विश्वास गर्ने अथवा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
सर्वप्रथम यो मोटरसाइकल र्यालीलाई तपाईँले हाइलाइट गरेर प्रश्न सोध्नु भएकोमा यो एउटा दबाबको कार्यक्रम हो र यो दबाबका कार्यक्रमहरू बिस्तारै क्रमशः हामी दबाबहरू बढाउँदै जान्छौँ र निर्णयकर्ताहरूलाई हामी बाध्यात्मक अवस्थामा पुर्याउँछौँ। अब एक नम्बर प्रदेश किरात प्रदेश नै नामाकरण किन भन्नेको एउटा पृष्ठभूमि तपाईँलाई दिउँ। सर्वप्रथम कुरा के भन्दा नेपालको राजनीतिमा 2007 सालदेखि आजसम्म 2079 सालसम्मको कुरा गर्ने हो भने 72 वर्ष भयो को यो आन्दोलनहरू किन भए र ती आन्दोलनहरू कहाँ कहाँ तुहिए, कसरी कसरी तुहिए भन्नेको एउटा लामो पृष्ठभूमि छ। धेरै टाढो नजाउँ, 52-62 सालको आन्दोलन के अरे अर्थात् माओवादीले उठाएको सशस्त्र विद्रोह, त्यसको चाहिँ के अरे स्पेसिफिक लक्ष्यहरू र त्यही लक्ष्यसँग जोडिएको 62-63को जनआन्दोलन, सात दलीय गठबन्धन, सेभेन पार्टी एलायन्सको गठबन्धनको संयुक्त जनआन्दोलनको परिणाम यो देशमा, यो देश एकात्मक राज्य थियो, एक धर्मावलम्बी देश थियो, एकलभाषी देश थियो र यहाँ वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय असमानताहरू चरमचुलीमा थिए र यी असमानताहरूलाई समानतामा परिणत गर्नको लागि राज्यको अग्रगामी पुनर्संरचनाको गर्ने भनेर सङ्कल्प गरियो, दस्तावेजमा लेखियो। त्यसपछि यी आन्दोलनहरूको उपलब्धिलाई ओझेलमा पार्ने षड्यन्त्र तत्कालै सुरु भयो यथास्थितिवादी जातीय एकाधिकारवादीहरूले। त्यसपछि त्यसको परिणामस्वरूप शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता लेखियो, अन्तरिम संविधान आयो। तत्पश्चात यो देशको चरमचुलीमा रहेको जातीय असमानतालाई मिट गर्नको लागि, सम्बोधन गर्नको लागि राज्यको मूलधारमा चाहिँ नपरेको आदिवासी, जनजाति, मधेसी, मुस्लिम, सीमान्तकृत जनताहरूलाई पनि राज्यको मूलधारमा ल्याउनुपर्छ भनेर पछिल्लो के अरे political philosophy, inclusive governance, inclusive democracy, inclusive गभर्मेन्टको चाहिँ फिलोसोफी अन्तर्गत चाहिँ एउटा सामान्य अपर्याप्त समावेशी नीतिहरू लागू गरियो र संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनपछि तत्कालीन विद्रोही, सशस्त्र विद्रोही पार्टी नेकपा माओवादी केन्द्र एक नम्बर ठुलो पार्टी बन्यो। स्पष्ट बहुमत कसैको आएन। त्यसले गर्दा स्पष्ट बहुमत आउन नसकेको कारणले माओवादीले आफ्ना एजेन्डाहरू लागू गर्न नसकिरहेको अवस्थामा तत्कालीन ठुला पार्टीहरू जो सात दलीय गठबन्धनका नेतृत्वकर्ता पार्टीहरू थिए, उनीहरू चाहिँ यथास्थितिवादीतर्फ फर्के। 62-63 को जनआन्दोलनको पछि फर्के। स्पष्ट तपाईँलाई भनिदिनुपर्छ, मैले जनतालाई सुसूचित गर्नुपर्छ मैले कि 62-63 को जनआन्दोलन हुँदै गर्दा, गणतन्त्रको लागि आन्दोलन हुँदै गर्दा सामन्ती शोषणको नाइके राजतन्त्रलाई फाल्ने आन्दोलन भइराख्दाखेरि तिनै पार्टीमध्येको कुनै नेताले हैन त्यसको खिलाफमा आफ्नो विचार व्यक्त गरिरहेको थियो। बैलगाडामा चढेर अमेरिका पुग्ने जस्तो उदाहरण दिएका थिए। यस्ता तत्त्वहरूले षड्यन्त्र गर्दै गर्दै लगेर पहिलो निर्वाचनमा संविधान सभाले काम पुरा गर्न दिएन, संविधान दिन सकेन, दिनलाई असफल बनाइयो। हुँदा हुँदै त्यो प्रथम संविधान सभाले स्पष्टसँगले के भनिदियो त भन्दा पहिचानका 5 आधारमा प्रदेशहरूको नामाकरण गर्नुपर्छ भनेर म्यान्डेट दियो। तत्पश्चात 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन गरियो। यथास्थितिवादी अर्थात् हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन हुँदाखेरि त्यसको बर्खिलापमा रहेका पार्टीहरू हावी भएर आए, तैपनि संविधान जारी भयो। संविधान जारी हुँदाखेरि तिनै यथास्थितिवादी नस्लवादीहरू हावी भएर प्रदेशको सङ्ख्या तोके, नामाकरण तोक्नमा सहमति सर्वसम्मति आउन सकेन। त्यसैले आगामी संविधान जारी गरौँ, प्रदेशको 1 नम्बरदेखि 6 नम्बरसम्मको प्रदेश जारी गरौँ भनेर त्यो कुरा निर्क्योलमा पुगे। तत्काल सुदूरपश्चिमाञ्चल, तत्कालीन सुदूरपश्चिमाञ्चल र मध्य पश्चिमाञ्चल जुन छ नि पञ्चायतकालको के अरे खाका, त्यहाँका जनताहरूले आन्दोलन गरिसकेपछि एउटा के अरे प्रदेश थपियो र 7वटा प्रदेश होइन, 1 देखि 7वटा प्रदेश चाहिँ आयो। के भनियो त संविधानमा भन्दाखेरि निर्वाचित प्रदेश सभाहरूले को 2/3 बहुमतले प्रदेशहरूको नामाकरण गर्ने भने प्रदेश सभाबाट निर्वाचित माननीयहरू प्रदेश सभा सार्वभौम छ, स्वतन्त्र छ, आफ्नो नाम राख्न के अरे सक्षम छ, संविधान त उनीहरू स्वतन्त्र छन्, तर अमुक पार्टीका नेताले लगाम कसेर चाहिँ महेन्द्र पथलाई कन्टिन्युटी दिन लगाए। फलस्वरूप हैन कर्णाली, गण्डकी, लुम्बिनी यस्ता राज्यहरूको नामाकरण भयो। अर्थात् एकल भाषाबाट खोला नालाको नामबाट चाहिँ के अरे नामाकरण दियो भन्दाखेरि यसबाट सबैको पहिचान आएन। अर्थात् संविधान सभाको पहिलो संविधान सभाले दिएको मार्गनिर्देशन फलोअप गरिएन। अब बच्यो 7 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 1 नम्बर प्रदेश। बीचमा 7 नम्बर प्रदेशले पनि सुदूरपश्चिम नामाकरण गर्यो र 2 नम्बर प्रदेशले बल्ल तल्ल गएर आफ्नो पहिचानको आधारमा एउटा प्रदेशको नामाकरण गर्यो। अब हाम्रो बाँकी रह्यो 1 नम्बर प्रदेश। 1 नम्बरको प्रदेश डिफेक्टो किराँत प्रदेश हो। डिफेक्टो भन्नाले तथ्यगत, तथ्यमा आधारित। कानुनी टर्मिनोलोजीमा यो के अरे टर्मिनोलोजीमा चाहिँ दुईटा डिफेक्टो र डिजुरे भन्ने हुन्छ। डिफेक्टो भनेको तथ्यगत र डिजुरे भनेको बाइलिगल। त्यसैले यो आन्दोलन डिफेक्टो किराँत प्रदेशलाई डिजुरे किराँत प्रदेश बनाउने हाम्रो अहिलेको के अरे आन्दोलन हो, दबाबमूलक कार्यक्रम हो। यो अघि नै मैले भनिहालेँ, यो दबाबका सिलसिला अगाडि बढ्छन् र यो जुन प्रतिगमनकारी, पहिचान विरोधी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी, समावेशी नेपालको विरोधी र पहिचानमा प्रलापको विरुद्ध प्रलाप गर्दै गरेको नेतालाई हामी ससम्मान पूर्वक हामी सुझाव दिन्छौँ, चेतावनी दिन्छौँ र पनि भएन भने हामी सशक्त कडाभन्दा कडा आन्दोलन गर्छौँ र हामीले 1 नम्बर प्रदेश राजनैतिक इतिहासको आधारबाट किरात प्रदेश, इतिहासबाट किरात प्रदेश, भूगोलको आधारबाट किरात प्रदेश र आर्य सभ्यताको स्रोत सभ्यता किरात सभ्यताको आधारमा हामी किरात प्रदेश बनाइकन छाड्छौँ भन्ने हाम्रो लक्ष्य छ, हाम्रो स्ट्राटेजी छ।
एकदम राम्रो स्ट्राटेजी। तर पहिचान विरोधीहरूले पहिचानलाई त स्थापित गर्न त के सुन्नसम्म चाहँदैन। अब तपाईँहरूले मोटरसाइकल र्याली गर्नुहुन्छ, दबाब दिनुहुन्छ, हस्ताक्षर बुझाउनुहुन्छ, हरेक गर्नुहुन्छ। अब तपाईँहरूलाई एउटा कुरा त थाहा छ, हामी सबैलाई थाहा छ, हामीले सुन्दै आएको कुरा, अधिकार मागेर होइन खोसेर लिनुपर्छ भनिन्छ। तर तपाईँहरू मागिरहनुहुन्छ, कति मागिरहनुहुन्छ, मागेर अब दिएन भने तपाईँ के गर्नुहुन्छ त?
समय छ। सार्वभौम प्रदेश सभा र त्यो प्रदेश सभामा निर्वाचित माननीय सभासदहरू, सांसदहरू सार्वभौम हुनुहुन्छ। हामी बारम्बार यो कुरा राखिरहन्छौँ, सौहार्दपूर्वक राखिरहन्छौँ, शान्तिपूर्ण राखिरहन्छौँ र त्यतिर पनि भएन भने हामीले खोसाउँछौँ पनि, स्थापित गरेर पनि गर्छौँ। हामीले बारम्बार पृष्ठभूमि दिइराखेका छौँ। तपाईँको मिडियाबाट सम्पूर्ण नेपाली जनता र ती शीर्षस्थ नेताहरूलाई म यहाँबाट चाहिँ के भन्छु त भन्दाखेरि 2018 साल वैशाख 1 गतेभन्दा अगाडि कहाँ थियो मेची अञ्चल, कहाँ थियो कोशी अञ्चल, कहाँ थियो सगरमाथा जनकपुर अञ्चल? तपाईँहरूले इतिहास हेर्नु भएको छ छैन? इतिहास भनेको के हो भन्दाखेरि पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई विस्तार गर्दै आउँदाखेरि सन् 1769मा गोर्खा राज्यलाई नेपालको नामाकरण गरियो। त्यसपछि यो नेपालको अभियान भयो। नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा पुग्यो। 2018 सालमा महेन्द्रले पृथ्वीनारायण शाहको अभियानलाई, उसले दिएको थितिलाई, उसको दिएको वचनलाई ब्रेक गर्दै उसले पूर्वको 1 नम्बर किरात, के अरे पल्लो किरात, माझ किरात र वल्लो किरातलाई चाहिँ के अरे के निमिट्यान्दै गर्दै, पहिचानलाई निमिट्यान्दै गर्दै 32 जिल्लामा आधारित नेपाललाई 14 अञ्चल र 75 जिल्लामा के अरे प्रशासनिक पुनर्संरचना गरेर पृथ्वीनारायण शाहले बानेको थितिको बर्खिलापमा राज्यलाई केन्द्रीकृत गरेर एकल धर्मीय देश, एकल जातीय देश, एकल भाषीय देश बनाए। त्यसो गर्दाखेरि युगौँदेखि नेपालको सिर्जना भएदेखिको बहुजातीय देश, बहुभाषिक देश, बहुसांस्कृतिक देशको बर्खिलापमा चाहिँ के अरे काम गरे। पृथ्वीनारायण शाहले सन् विक्रम सम्वत 1814मा दोस्रोपल्ट किर्तिपुरमा पराजित भइसकेपछि उसले आफ्ना ज्योतिषीहरूलाई चाहिँ के अरे देखाउँछन्, के कति कारणले चाहिँ के अरे म युद्ध हारिराखेको छु, यत्रो शौर्य र शक्ति छ, के कारणले म मुद्दा के अरे लडाइँ हारिरहेको छु भनेर आफ्ना ज्योतिषीहरूलाई देखाउँदा ओहो, यो काठमाडौँ उपत्यका त अझै किराँतहरूको प्रतापले, किराँती राजाहरूको प्रतापले संरक्षित रहेछ, त्यसले गर्दा हजुरले किराँत राज्यहरूलाई छुटाइदिएपछि मात्रै के अरे उनीहरूलाई नमासिने भनेर छुटाइदिएपछि मात्रै तपाईँले उपत्यका जित्न सक्नुहुन्छ भन्ने चाहिँ के अरे सल्लाह दिएपछि 1814मा एउटा प्रथम ताम्रापत्र जारी गरेर तिमी किराँती राजाहरू हिजो 10 पुस्तादेखि चक्रवर्ती राजा थियौ, चीन तिब्बतका बादशाहहरूले पनि तपाईँहरूलाई मानेको हो, तिमीहरू नमासिने राजा हो भनेर एउटा ताम्रापत्र दिन्छन्। र यो ताम्रापत्र चाहिँ आकाशको 33 कोटी देवता, पातलको नाग नगेनी, यो धरतीको देवी देवताले भाकल गरेर दिएको छु। कथं कदाचित भोलिको दिनमा मेरा सन्ततिहरूले यो कुरा मानेनन् र तिमीहरूको राज खोसायो भने मेरा राज समाप्त होस्, भस्म होस् भनेर लेखेर दिएको कुरा हो। ठिक त्यो कुरा चाहिँ राजा महेन्द्रले 2017 सालमा आएर के गरे त? राज्य रजौटा उन्मूलन, राज्य रजौटा सम्बन्धी ऐन गरेर पश्चिमका 13वटा खस राज्यहरू उन्मूलन गरिदिए, 4वटा प्रमुख सार्वभौम राज्य छुटाएका थिए, जो चाहिँ सल्यान, मुस्ताङ, बझाङ र जाजरकोटे, उनीहरूको जेठा छोरालाई मात्र राजाको पदवी दिएर त्यो कुरा चारवटालाई कायम राखेर पश्चिमका राज्य रजौटा सम्बन्धी राज्यहरू उन्मूलन गरे। पूर्वमा के दिए त, के गरे त भन्दा किपट प्रथा उन्मूलन ऐन, जिम्मावाल उन्मूलन ऐन। यीबाट चाहिँ के अरे पृथ्वीनारायण शाहले दिएको अर्धसङ्घात्मक राज्यको पावर खोसाएर लिए राजा महेन्द्रले। त्यो कुरा चाहिँ पृथ्वीनारायण शाहको आज्ञा उल्लङ्घन भयो र जसरी त्यो ताम्रापत्रमा लेखिए बमोजिम त्यो राजा महेन्द्रको छोराहरूको पालामा शाह राज्य सिद्धियो। ठिक त्यसरी पहिचानलाई मासेर, बहु पहिचानलाई मासेर राजा महेन्द्रले 18 सालमा 14 अञ्चल 75 जिल्लाको चाहिँ के अरे प्रशासनिक पुनर्संरचना गरेर के मासे त भन्नाले पल्लो किरात प्रशासनिक इकाय, माझ किरात प्रशासनिक इकाय, वल्लो किरात प्रशासनिक निकायहरूलाई मासेर पहिचान मास्ने काम भयो। यो चाहिँ राजनैतिक इतिहास हो। यो यही कुरालाई आज बदलिँदो समयमा र बदलिँदो राजनैतिक परिस्थितिमा अबको समय भनेको भूगोलभित्र रहेको सबै जात जातिको पहिचान नदिए राज्यमा शान्ति, सुव्यवस्था र विकास हुँदैन। राज्य सत्तामा प्रतिनिधित्व नदिए त्यहाँ शान्ति अमन चैन कायम रहँदैन र विद्रोह भइरहन्छ। राज्यको स्रोतमा चाहिँ के अरे समन्यायिक बाँडफाँड भएन भने त्यहाँनिर द्वन्द्व हुन्छ। यदि पहिचान, प्रतिनिधित्व राज्यको स्रोतको समानुपातिक बाँडफाँड भएमा त्यहाँ भावनात्मक एकता रहन्छ, भावनात्मक एकता शान्ति रहन्छ, देश अगाडि बढ्छ भन्ने राष्ट्र निर्माण अर्थात् नेसन बिल्डिङ एप्रोचको फिलोसोफी छ। यिनै फिलोसोफीलाई को बर्खिलापमा महेन्द्रले काम गरे, आफ्नो वंशनाश गरे। तिनै महेन्द्रको कदममा उसको ग्रान्ड डिजाइनलाई आज नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिपेर आफ्ना सांसदहरूलाई, आफ्ना पार्टीका नेताहरूलाई, प्रतिनिधि सभाका माननीयहरूलाई, प्रदेश सभाका माननीयहरूलाई एउटा रबर स्ट्याम्प, एउटा लाचार छायाको रूपमा लगाम कसेर पहिचानको विरुद्धमा चाहिँ के अरे उभाइराखेको अवस्था हो। र यसलाई हामी ढिलो चाँडो यो राजनैतिक सिद्धान्त, यो अपरिहार्य सिद्धान्त, आजको युगमा राज्यले लिनुपर्ने नीति र के अरे नीति र सिद्धान्तलाई हामी बुझाएर पहिलो कुरा शान्ति रूपले बुझाउँछौँ, बिचमा चेतावनी दिन्छौँ, नभए जीवन मरणको लडाइँ सुरु गरेर हामी हासिल गरिकन छोड्छौँ। मैले अघि तपाईँलाई निवेदन गरेको छु, के हो त इन्क्लुसिभ गभर्नान्स, के हो त इन्क्लुसिभ डेमोक्रेसी, के हो त पोजिटिभ डिस्क्रिमिनेसन, के हो त सोसल जस्टिस, किन यो आवाज उठ्यो भन्ने कुरा हामी बुझाउँदै यसको पृष्ठभूमि भनेको 2007 सालको राणा विरुद्धको क्रान्ति, 17 साल, 27 साल, 46 साल, 62, 52, 62, 62, 63को जनआन्दोलन र त्यसका उपलब्धि र त्यसका पृष्ठभूमिको आधारमा हामी ती नेताहरूलाई सम्झाउँदैछौँ, बुझाउँदैछौँ, जनतालाई सुसूचित गर्दैछौँ। अन्तमा पनि भएन भने हामीले कडा सङ्घर्ष गर्नुपर्छ, जीवन मरणको सङ्घर्ष उठ्नुपर्छ, गर्नेछौँ। हामी अझै पनि भनिरहेका छौँ, हामी सहअस्तित्वको कदर गर्छौँ, हामी भावनात्मक एकतामा छौँ, तर हिजोको 52-62 सालको जनयुद्धले आफै सम्मिलित सात दलीय गठबन्धनको संयुक्त जनआन्दोलनले दिएको उपलब्धिहरूलाई मटियामेट गर्ने गरी पहिचान विरुद्धमा यी नेताहरू पछि सर्दैनन् भने, पहिचानको विरुद्धमा जान्छन् भने हामी कुनै पनि मूल्य चुकाउन तयार छौँ, हामी पछि सर्नेवाला छैनौँ। यति कुरा तपाईँको आफ्नो मिडियाबाट नेताहरूलाई पनि र सारा नेपाली जनतालाई सुसूचित गराइदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ।